घरबाटै हात्तीले मान्छे तानेर यो डुँड नै फुट्ने गरी पछारेपछि 73 वर्षीय हरिप्रसाद घिमिरेको ठाउँको ठाउँ मृत्यु भयो। ए यताबाट तानेको मान्छेलाई?
यहाँ ल्याएर मान्छेहरू तानेर ल्याएर यहाँ पछारो। अनि यहाँ चाहिँ यो अब मऱ्यो भनेपछि यहाँ माटो दिएर अनि स्वाट्ट यता गएछ।
ए यता पर गएछ है, यता गएछ त।
यसरी गएछ।
ए यता गएछ हाती चाहिँ त्यहाँदेखि यसो गएछ।
ऊ हेर्नु यसरी गएछ नि। बच्चावाला थियो अरे त्यो बच्चा र माउ बच्चा भएपछि हात्तीले
मान्छे त सबैजना भेला भइसकेको थियो होला नि गाउँको त्यतिखेर हात्ती आएपछि त।
पछि मारिसकेपछि हात्ती हिँडिसकेपछि भेला भएका थिए अरे। भरे हल्ला भएपछि।
ए कस्तो उता घरभित्रबाट तानेको कि क्या हो बाबैलाई त?
भित्रबाट चाहिँ हात्तीले बुवा चाहिँ राति 12 बजी यहाँबाट चियाको।
यहाँबाट निस्किनु भयो बाउ छोरा।
हजुर
बाउ छोरा निस्किँदाखेरि ठ्याक्कै यहाँ देख्दाखेरि होइन, अनि छोराले चाहिँ लु जाउँ बुवा भित्र भन्दाखेरि भित्र जान मान्नु भयो, ठ्याक्कै आएर पक्रिगयो नि त
हजुर।
सुँडले पक्र्यो है
सुँडेले पक्रेर यहाँबाट यता लगेर डुँडमा लगेर त्यहाँ पछारेर परतिर फ्याँकिदिएछ भनौँ न।
लगेर, त्यसपछि मान्छे सक्यो।
त्यहाँ त्यति बेर पछाडि खोज्दाखेरि अब ऊ हात्ती जब भागो, भागेर हेर्दाखेरि अघि नै गइसक्नु भयो।
जस्तै यो ठाउँ त एउटा गाउँ।
बच्चा पनि तपाईँको माउ त झनै ठुलै थियो अरे।
ए बच्चा र माउ थियो बुवा? ए कति बजीको समय हो यो?
12 बजी अरे रात।
राति नै? अरे ओ यहाँ ओ जुन बुवा चाहिँ के गर्नु निस्किनु भएको थिएछ?
खोइ अब त्यो हात्ती आयो भनेर निस्किनु भएको अरे। बाउ छोरा निस्केका थिए अरे। अनि छोरा चाहिँ हात्ती देखेपछि कता डरेर भए भित्र पस्यो अरे। अनि बुढा चाहिँ त्यहाँ आगो फुकेर ट्याङ ट्याङ बजाउँदै थियो अरे थाल।
ए हात्तीलाई खेदाउनलाई।
ट्याङ ट्याङ बजाउँदै थियो अरे। त्यहाँबाट अनि यता अब छोरो कता गयो भनेर उठेर गर्दा त अनि भित्र पस्न आँट र सुँडले समातेर तानेर पछाडि।
ए सुँडले पो तानेको?
तानेर पछाडि।
सुँडले उता यहाँ परबाट सुँडले तानेर लिएर आएर अनि यहाँ पछारेको।
तानेर यहाँ पछाडिमा ऊ हेर्नु न पाइलो छ सबै डुल फुटायो।
यो सब यो डुँडै फुट्ने गरी है। यो राम्रै डुँड थियो कि क्या हो?
डुल फुटायो। राम्रो थियो नि उयो भर्खर ऊ हेर्नु न पाइला।
ए अँ त्यत्रो गहिरो बाहिर त।
यहाँ पाइलै छ, उयो पाइलै छ।
बच्चाले त होइन होला है,
बच्चाले त होइन, माउले माउले
माउले नै होला है। अनि यो पनि पुरै उयो गर्दैछ होइन, यो भाटा पनि हेर्नु त पुरै भत्काइरहेछ।
यो पनि भत्काएको।
एकदमै दुःखद लाग्दो घटना यार।
मान्छेले नै
जङ्गलमा भए पनि एउटा कुरा हुन्थ्यो, अब घरमै बसेको मान्छेलाई हेरौँ न यो भाटा यसरी, आम्मा यो भाटै पुरै यत्रो बाङ्गेर यहाँ पछारेछ है। आम्मामामामा कस्तो ठाउँमा पछारेछ, पछार्नु पर्ने यार। फेरि अब बुढो मान्छे रहेछ, कति 73 वर्ष कति वर्ष पुगिसक्नु भएको रहेछ है।
यो डुँड हेर्नु न, यो डुँड फुटे यस्तो फुटेको छ, यो मान्छेले नै पछारेर हो, यो
भन्दा हात्तीले टेक्यो होला क्या यो।
उसैले फुटा, उनीहरूले फुटाएको नि यो हात्तीले नै।
हात्तीले नै है।
अनि यहीँ पछाडेको अरे तपाईँको। अनि यहाँ मरिसक्यो भनेपछि माटो दिएर मात्रै छोड्छ अरे।
एकदमै दुःख लाग्दो घटना आज हामी मोरङ जिल्लाको सुन्दर अरैचा नगरपालिका वार्ड नम्बर 8बाट तपाईँहरूमाझ साभार गरिरहेका छौँ। म घटनास्थल थोरै देखाउन चाहन्छु। यो हेर्नुहोस्, यो उहाँहरूको घर हो र यो घरमा चाहिँ यहाँ पेटीमा जब हात्ती यताबाट आयो, आइसकेपछि चाहिँ यहाँ बुवा बाहिर निस्केको, त्यसपछि चाहिँ एउटा थाल चाहिँ ठटाउँदै हुनुहुन्थ्यो हात्ती खेदाउनको लागि भन्ने खालको कुराहरू गर्नुभएको छ। यहाँका स्थानीयवासीले हामीलाई यही जानकारी गराउनु भयो। र जब हात्ती चाहिँ यहाँ आउँदै गर्दाखेरि जब बुवालाई त्यहाँ देखे, हात्ती चाहिँ केही नगरिकन डाइरेक्ट 73 वर्षीय हरिप्रसाद घिमिरे हुनुहुन्छ, उहाँलाई चाहिँ डाइरेक्ट यहाँ गएर आक्रमण गरेको र त्यहाँबाट चाहिँ सुँडले तानेर यहाँ करिब करिब यहाँ जति आएर चाहिँ यो जुन यो बाँसको देखिराख्नु भएको छ यो भाटा, यो पुरै एकदमै यो पुरै यो बाङ्गिएको अवस्था छ, यो हात्तीले नै बङ्गाएको। र जब यो डुँड देखिराख्नु भएको छ यहाँनिर, जब हात्तीले चाहिँ 73 वर्षीय हरिप्रसाद घिमिरे बुवालाई चाहिँ यो डुँड देखिराख्नु भएको छ, यो सिमेन्टको यो चाहिँ वस्तुलाई पानी खोले कुँडो खुवाउने डुँड यहाँनिर पछारिसकेपछि यो डुँड फुटेको अवस्था छ भने 73 वर्षीय बुवा ठाउँको ठाउँ यहीँनिर मृत्यु भयो भन्ने खालको कुरा पनि आएको छ। दुःख लाग्दो अझै अर्को कुरा त के रहेको छ भने बुवा बाहिर निस्किँदाखेरि छोरा पनि साथमा थियो र छोराले चाहिँ बुवा आउनु भित्र जाउँ जाउँ भन्दा भन्दै पनि हात्तीले जबरजस्ती तानेर लिएर आएपछि चाहिँ सुँडले यहाँ पछारेको कुरा छ। यहाँदेखि हात्ती पनि अब आउनको लागि जङ्गल निकै टाढा छ, तर दिनकै हात्ती चाहिँ यहाँ आइरहेको छ। हिजो मात्रै एकजनाको घर चाहिँ भत्कायो भन्ने खालको कुरा हामीलाई यहाँका स्थानीयवासीले हामीलाई जानकारी गराउनु भयो, तर आज चाहिँ मान्छे नै मार्यो भनेर पनि उहाँहरूले हामीलाई जानकारी गराउनु भएको छ। र हात्ती चाहिँ दुईवटा मात्रै आएको थियो, एउटा माउ एउटा बच्चा भन्ने खालको कुरा आएको छ भने माउले चाहिँ जुन बुवालाई चाहिँ यहाँसम्म तानेर बुवाको यहाँनिर बुवालाई यहाँ पछारेपछि बुवाको मृत्यु भयो भन्ने खालको कुरा हामीलाई स्वयं यहाँका स्थानीयवासीले जानकारी गराउनु भयो। र अहिले सबैजना यहाँ भेला हुनुभएको छ, यहाँ स्थानीयवासी सबैजना आइसक्नु भएको छ। तर पक्कै पनि यो हात्ती आतङ्क चाहिँ निकै दह्रो फैलिरहेको छ। यहाँनिर एउटा मानिसमा चाहिँ त्यो डर भन्ने कुरो नि, हात्ती भन्ने बित्तिकै सबैमा त्यो मनभित्रबाट एकदमै डर पनि पैदा भइरहेको छ। पक्कै पनि स्थानीय सरकारले यो विषयमा केही न केही मात्रामा चाहिँ यो हात्ती आतङ्कबाट चाहिँ कसरी बच्न सकिन्छ भन्ने विषयमा अलि राम्रो कार्यक्रमहरू ल्याएको भए सायद अहिले मान्छेहरूले यसरी ज्यान गुमाउनु पर्दैन होला जस्तो पनि लाग्छ। दिनकै साइरन बजाउँदै हात्ती त खेदाइरहेका छन्, तर खेदाउँदा खेदाउँदै पनि मान्छेले चाहिँ यसरी हात्तीबाट चाहिँ ज्यान गुमाउनु परिरहेको अवस्था छ।
हिजो
कहाँ?
त्यही त ठ्याक्कै एक महिनै भयो उहाँको त्यस्तै भएको। जङ्गल दाउरा लिन जाँदा हो उहाँलाई चाहिँ।
जङ्गलमा हो?
हजुर हजुर, बिहान दाउरा लिन जाँदा उहाँलाई चाहिँ।
उसलाई त जङ्गलमा अरे होइन, अब यहाँ त घरै आएर
त्यहाँ त जङ्गल जाँदाखेरि रहेछ, जङ्गलमा त हात्ती हुन्छ अहिलेको समयमा होइन, तर यहाँ त अब
यहाँ चाहिँ हजुर हजुर,
यहाँ त घरभित्रै
एउटा गाउँमै घरभित्रै
घरमै आएर अन्त
घरभित्रै हो नि त, यहाँ त घरभित्रै हो।
आएर चाहिँ यसरी आक्रमण गर्नु भनेको त होइन, यो त कस्तो खालको घटना भनौँ, यो त हेर्नु त घरभित्रै आएर चाहिँ
खोइ अब सोच्नै नसक्ने घटना भनौँ न होइन, झन्
हो नि त, घरभित्रै
सोच्नै नसक्ने घटना हो नि होइन।
घरमै आएर। हजुर,
त्यो पनि एकैचोटि चाहिँ हात्तीले आक्रमण गरेको रहेछ नि त मान्छेलाई होइन।
एकैचोटि आएर अस्ति उ यहाँ परतिर पनि त घर पनि भत्काएको अरे,
यताबाट आयो अरे, अनि यसो
हजुर हजुर,
घर पनि भत्काएको रहेछ।
बाउ छोरा नै मारेर
निस्केको थियो भने अनि मारिहाल्ने थियो अरे।
उ त्यही घर त हो नि हिजोको राति अब तपाईँको गरेको उयो पक्कादेखि वल्लो घर, त्यो टिनको घर,
कुन घर? यहाँ टिनको
घर हो।
हिजो रातिको घटना चाहिँ अब त्यहाँ हो।
त्यहाँ दुईतिर भत्काएको
रेलिङ सेलिङ सबै भत्काइदिएर अब
हजुर हजुर,
रातै पछि आउँदो रहेछन् हौ यो त।
रातै पछि
एक महिनै भयो नि यो हात्ती,
यहाँ त बस्नलाई
कमसेकम सरकारले पनि त यसलाई त होइन नियन्त्रण
एक महिनै धेरै भइसक्यो।
एकैचोटि तपाईँले भन्नुहोस् सर, सरकारलाई के भन्नुहुन्छ?
गर्नलाई अलिकति तपाईँको
अहिलेसम्म 5 जनाको घटना घटिसक्यो हात्तीबाट यहाँनिर।
भयो, यसको लागि कुनै न कुनै नियन्त्रण गर्ने एउटा उपाय त गर्नुपर्ने हो नि, तर सरकारबाट खोइ अहिलेसम्म यस्तो देखिएन।
यो हात हो ल, एकै तपाईँले सरकारसम्म पक्कै नै पुग्छ यो भिडियो, सरकारलाई के भन्न चाहनुहुन्छ तपाईँले भन्नुहोस्।
र सबैभन्दा ठुलो कुरो के भने यहाँको बासिन्दाहरूलाई कमसेकम सुरक्षाको महसुस त हुन दिनु पर्यो नि, तर यो छैन यहाँनिर।
हो हो हो,
अब भरे पनि आउँछ कि बा, अब रातो दिन त यहाँ त अब डराएरै
जसलाई भयो भयो,
यहाँनिर 5 जनाको घटना घटिसक्यो यहाँनिर हात्तीबाटै।
बस्नुपर्ने, अब घटिसक्यो हात्तीबाटै। र अहिलेसम्म अब सरकारको पक्षबाट केही पनि छैन त यसलाई यसो गरौँ यो नियन्त्रण गरौँ भन्ने कुरो यहाँनिर अहिलेसम्म आएन,
हजुर हजुर, यहाँको स्थानीय सरकारले पनि अलिक चासोको विषय लिनु पर्यो यो हो कि होइन?
भएन, यो कुनै पहलै भएन। र सबभन्दा दुःख लाग्ने कुरो नि यही हो।
पहिलो कुरो तपाईँले यहाँको स्थानीय सरकारलाई भन्नुहोस्, के भन्न चाहनुहुन्छ?
सबभन्दा मेन कुरो त यसको नियन्त्रण गर्नु पर्यो होइन। यो कुन बाटो हिँड्छ, कसरी हिँड्छ, त्यहाँनिर अब हामीहरूले के गर्नुपर्ने हो, त्यो सुरक्षा यहाँको जनतालाई त दिनु पर्यो नि त।
हजुर, हो हो हो
सबैभन्दा ठुलो कुरो नि यहाँ सुरक्षा। अब आज त घटना भयो, भरे बेलुका पनि हुनसक्छ।
हो, सही कुरो छ।
यसको नियन्त्रण चाहिँ कसो गरी गर्ने त?
हो,
यहाँको स्थानीय सरकारले चाहिँ सबैभन्दा पहल यो गरिदिनु।
मर्दो भएन यता आमाहरू
तपाईँलाई एकदम डरमर्दो भयो है,
डर मर्दैन होइन।
बुढेसकालमा बिचरा
यहाँ त अब आज यहाँ कसरी बस्ने भन्ने कुरो नि अब डरमर्दो छ नि त।
ढोकैबाट तानेर लान्छ माऱ्यो भने चाहिँ अनि डर भयो नि त।
डर भएन यहाँ अब कसरी बाँच्नु?
यो घर त यसो खेल्दाखेरि पनि जान्छ,
यहाँ आमा आइमे केटाकेटी बुढी मान्छे आमाहरू कसरी बस्नुहुन्छ भन?
बच्चाहरू छन् होला।
मेन घरको ठुलो गार्जन बितिसक्नुभयो, अब केटाकेटी मात्रै छन्, अब यी बालखा केटाकेटी लिएर
बितिसक्नु भयो हो।
बालबालिका कहाँ जाने?
कहाँ जाने, के कसरी बस्ने, त्यसको लागि लु हामी यसो गर्छौँ है भनेर स्थानीय सरकारले भन्दैदेखि धेरै राम्रो हुने थियो, तर त्यो पहल अहिलेसम्म सुन्नमा आएको
हजुर, हो,
मान्छेको खोजी नै गर्दैन
सुन्नमा आएको छैन है।
छैन।
सरकारले, के को अनि गर्दैन,
पक्कै पनि तपाईँको आवाज सुन्नुहुन्छ होला अहिलेसम्म 5 जनाको।
गर्दैन सरकारले, मान्छे गर्दैन।
तपाईँले आवाज निकाल्नु पर्यो, तपाईँले भन्नु पर्यो नि त यो त होइन। अब आवाज ननिकालिकन तपाईँले नभनिकन त अब उहाँले हेर्ने कुरा भएन होइन। यहाँको
होइन, एक वर्ष भयो तपाईँको यहाँनिर यसरी आइराखेको छ, प्रत्येक दिन प्रत्येक महिना।
हजुर हजुर
त्यसको लागि अब कति पहल गर्ने त्यो सरकारले पनि त, अब स्थानीय सरकारले पनि सोच्नुपर्ने कुरा हो नि त।
अब पुलिसहरू चाहिँ जब हिँड्छन् तपाईँको पुलिसहरूलाई नि त थाहा छ नि त त्यो।
कोही आफ्नै सुरक्षामा
मार्नु सानो कुरो।
घरभित्रै पसेर
घरभित्रै हो नि त, यो त घरभित्र हो नि त।
ठ्याक्कै यहाँ मृत्यु हुने बुवाको नाम चाहिँ के भन्नुभयो?
हरिप्रसाद घिमिरे,
हरिप्रसाद घिमिरे।
ए हरिप्रसाद घिमिरे।
हरिप्रसाद घिमिरे।
हजुर,
ए हजुर हजुर।
मुनाल चोक अरे नि त, मुनाल चोक भन्दा होइन
मिलन चोक।
मिलन चोक है।
हजुर,
सलकपुर
सलकपुर
मुनाल चोक।
5जना घटना घटिसक्यो अहिलेसम्म हात्तीले।
घटिसक्यो।
एक महिना अगाडि पनि यहाँ पर्तिर अनि हो त। आज एक महिना।